प्रिपरेसनको कुरा गर्दाखेरि I think एकदमै राम्रो प्रिपरेसन भएको छ लुम्बिनी लायन्सको।
यस्तो यो अहिलेसम्म देखाएको थिएन हौ, यस्तो अडियन्स अगाडि त्यति धेरै।
स्पेसली हामी 7-8 days एक्स्ट्रा टेक ओभलमा गएर प्र्याक्टिस गऱ्यौँ।
के हो
पुरै ग्राउन्ड अभाइलेबल थियो हाम्रो लागि।
सोफाको हाइट थोरै गरिदिनु।
6-7 आवर्सको प्र्याक्टिस 7-8 डेज राम्रोसँग गऱ्यौँ। So I think
Global IME Bank, सबैका लागि bank.
preparation wise we are very well prepared. एनपिएलको कुरा गर्दाखेरि I think एकदमै इम्पोर्टेन्ट टुर्नामेन्ट हो नेपाल क्रिकेटको लागि, स्पेसली जसरी इन्डियामा आइपिएलले भनौँ न इन्डियन क्रिकेटलाई हेल्प गरेछ, त्यसै गरी नै एनपिएलले नेपाल क्रिकेटलाई सपोर्ट गर्छ जस्तो लाग्छ मलाई।
साउन्ड कसले कल गर्छ हजुर? पर अन पनि गरेँ।
र जुन हिसाबले अहिले एनपिएलको चर्चा छ, so I think it's gonna be big big one र we all are very excited and looking forward to NPL.
ल। अहिले नै भयो आएन। अहिले खै अघि त साह्रै चिज अब अहिले।
Preparation wise एकदमै राम्रो भयो र हामीले काठमाडौँमा आएर चाहिँ प्र्याक्टिस स्टार्ट गऱ्यो वान विक। र मलाई एकदम खुसी लाग्यो कि कर्णालीका जति पनि हामीले चाहे ट्यालेन्ट हन्टबाट प्लेयर लिएको थियौँ या फिर ड्राफ्टबाट लिएको थियौँ, they are all talented अनि अपर्च्युनिटी चाहिएको थियो उनीहरूको लागि। र सबैलाई थाहा होला, हाम्रो टिम चाहिँ यङस्टरले चाहिँ भरेको छ र हामीले चाहिँ जति पनि फरेन प्लेयरहरू सबै एक्सपिरियन्सवाला लिएर आएको छौँ। र I hope हामीले यो टुर्नामेन्टमा राम्रो गर्ने नै छौँ। तर हाम्रो मेन टार्गेट चाहिँ हामीले जति चाहे शिखर धवन होस्, बाबर होस्, होइन, जति पनि फरेन प्लेयरहरू आएको छ उहाँबाट हामीले कति सिक्न सकिन्छ, के गेन गर्न सकिन्छ भन्ने कुरा हो। प्लस एनपिएलले चाहिँ अभियसली नेपाल क्रिकेटलाई एकदमै हेल्प गर्नेवाला छ। जस्तो रोहितले भन्यो कि आइपिएलले एउटा प्लेयरलाई रेडी बनाएर एउटा नेसनल टिमको लागि रिप्रेजेन्ट गर्छ, त्यस्तै एनपिएलले पनि एउटा ठुलो प्लेटफर्म दिएको छ नेपाली जति पनि डोमेस्टिक प्लेयरहरू छन्। र I hope हामीले चाहिँ यसमा राम्रो पर्फर्मेन्स गरेर आगामी दिनमा चाहिँ हामीले पनि एउटा भन्छौँ नि नेपाल टिमलाई चाहिँ रिप्रेजेन्ट गर्ने प्लेयरहरू चाहिँ हामीले निकाल्नेछौँ यहाँबाट।
यो टाउको टाउको चाहिँ ल टाउको टाउको छ है, टाउको टाउको। केही गर्न मिल्दैन यहाँ त।
हाम्रो पनि प्र्याक्टिस राम्रो भइरहेछ। जस मुलपानीमा म्याच खेलेर राम्रो भइरहेको थियो, गेम पनि राम्रो भयो र एक्साइटेड छौँ एनपिएल खेल्नलाई।
के गर्ने त अब? अन अफ गरेँ हाइटमा छ ट्राइपोडको।
प्रिपरेसनको कुरा गर्नुपर्दा होइन, अब हामी पनि अब आफ्नै होम ग्राउन्डमा पोखरामा गएर चाहिँ लास्ट 8-9 डेजबाट प्रिपेयर गरिरहेको थियौँ होइन।
त्यो फिफ्टी चेक गरेर लाउनु भएछ भने सिधै सिधै जोइन गरिदिनु अनि मलाई कल गर्नु।
जसरी अब इन्डियादेखि हाम्रो कोचिङ स्टाफहरू आउनुभयो, उहाँहरूले धेरै हेल्प गरिराख्नुपर्छ हामीलाई होइन।
खै अब एन्ड गर्न त गरेर
अब हामीले एउटा प्र्याक्टिस म्याच पनि पाएको थियौँ हिजो मुलपानीमा। सो हामी सबै प्लेयरलाई खेलाडी चाहिँ राम्रो सेपमा छौँ हामी।
ल एकछिन एकचोटि लास्ट ट्राई गर्छु म अनि कल गर्छु।
हाम्रो टिममा चाहिँ सबैजना एक्साइटेड छ होइन। So we are very excited.
सुरुको इनिसियल फेजहरू चाहिँ there was a bit of challenge because everybody has to go to their respective home प्लेसहरूमा, but later on we all were very used to with the condition and now अब भोलिदेखि सुरु भइरहेछ। So we all are very excited about NPL and bonding and the team we have.
त्यो कुर्सीहरू त्यति हायो भने गेसहरू पनि गर्न नसक्यो भने यति मार्ने हुन्थ्यो सबै टकाएर त्यही भएर के खिच्ने
I guess we got a balanced team अनि सबैजना एक्साइटेड पनि छ, and thanks to all the CAN members and everyone included in the NPL for making it happen, and we really looking forward to it.
हाम्रो पनि प्रिपेरेसन चाहिँ चितवनमै भएको थियो। एक हप्ता जति हामी त्यही ट्रेनिङ गरेर आएको हो। एनपिएलको कुरा गर्दा चाहिँ करण दाईले भने जस्तै अब स्टार स्पोर्टमा हुन गइरहेको छ अनि त्यसले वर्ल्ड वाइडले नै अब हाम्रो फोकस।